सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चो सुविस्ता आराम कुशलै छु, तर अलिकति गलिरहेको छु। किन गलिरहेको छु भने चाहिँ आज म तपाईँहरूलाई देखाउँदैछु। आजको मेरो भिडियोमा चाहिँ रहेको छ आर्किड कसरी रोप्ने त। आर्किड भन्छ कि अर्किड भन्छ कि के भन्छ, कसरी रोप्ने त भनेर देखाउँदैछु है। सो गाइज, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। मेरो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने कमेन्ट पनि गर्नुहोला। Okay, let's go. 10 इन्चे गमला लिएको छु मैले चाहिँ, 10 इन्चको। अनि यहाँ भयो कोइला भुस लिएको छु, धानको भुस। यहाँ मल र मल माटो मिक्स गरेको। यहाँ लिएको छु खटखर। आर्किडमा चाहिँ मुनिबाट यसरी इँटा राख्नुपर्छ अरे नि त, सिकेको यसरी। इँटै त फुटाउनु सकिएन, ठुलो ठुलै लिएर। यो गमलालाई चाहिँ मैले छेडेको पनि छु है, यसरी छेडेर यस्तो। यसरी हाल्ने। यत्रो चाहिँ मैले यो किचनमा मात्रै लिएर। यसरी लाउने। मसँग अर्किड चाहिँ यहाँ छ है। अर्किडको बिरुवा चाहिँ। अब फर्स्टमा मैले लाएँ धानको भुस। धानको भुस। त्यस पछाडि हाल्ने माटो। माटो, धानको भुस, माटो, त्यस पछाडि हाल्ने कोइला। कोइला, कोइला अलिक कम्ती भयो जस्तो छ। सँग रहेको छ पत्करको मल। पत्करको मललाई यसरी हाल्ने। यो पनि लगाइदिनुपर्छ, यो मल हुन्छ। सास चाहिँ अलिक सानो थियो है। पत्करको मल यसरी अलिक धेरै लाउनु पऱ्यो। ल्या। गोबर पनि मिक्स गरिदिउँ कि क्या हो।
मिक्स गर्ने। कसलाई चाहिँ ढोकाउनुपर्छ यसरी। हुन्छ। पहिला पहिला चाहिँ होइन, हाम्रो गाउँतिर चाहिँ यस्तो अर्किड यस्तो खालको पाउँथेन नि त खासै। त्यो अर्को खालको खोइ के त्यसलाई के अर्किड भन्छ हौ, सिङ्गल सिङ्गल सिङ्गलहरू पाउँथ्यो है। अनि कहिले फुल्छ कहिले फुल्छ भनेर त्यसलाई चाहिँ पर्खिन्थ्यो। अनि कति वर्षमा मात्रै फुल्थ्यो। अब त्यति बेला हामीले राम्रोसँग रोप्नु नजानेर होला, मल माटो बनाउनु नजानेर। अहिले त एकै वर्षमा फुल्छ त। अनि त्यसरी उयो गर्थ्यौँ। पछिबाट यस्तो खालको अर्किड आयो हो। आम्मामामामा, कस्तो चाहिँ राम्रो लाग्थ्यो, कस्तो खतरा। जङ्गलमा पाउँछ भन्थ्यो सुनाखरी। अनि तर त्यो जङ्गलमा पाउने चाहिँ अर्कै हुन्छ, कस्तो राम्रो फुल्छ क्या त्यसले त। म त्यो जङ्गलमा पाउनेले त हाम्रोतिर कस्तो राम्रो राम्रो फुल्छ। गाह्रो छ नि फुल रोप्नु पनि। हेरौँ न, यत्रो यत्रो यसरी मल बोकेर आउनु रहेछ। अलिक माटो कम्ती, मलको माटो कम्ती भयो जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले माटो लाउनु सुरु गरेँ त, यसरी लाउने हो। अझै कालोमा डल्लिँदो रहेछ। भन्न बोल्नु के भन्नु? भर्ना के भन्नु पर्यो त उसलाई? ग्रिन जी लेखेर को लगाउनुपर्छ होला।
यो त यत्रो गमलामा त हुँदैन है त, अझै ठुलो।
हेर त आमा, यहाँ रो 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 रो, कस्तो मिठो कलरको अर्किड छ के, हेर्नु न म त।
कुनमा हाल्ने चाहिँ?
यो ठुलोमा हालिदिएर न।
यो सानोलाई त यसमा हालिदिउँ होला।
ए, माटो अलिक बेसी भएछ। त्यो अर्कै खालको हो नि त। यसको यो बेबी हो, यसलाई चाहिँ बेच्नुपर्छ।
यसको बेबीलाई चाहिँ कति रुपियाँमा? यसको बेबीलाई चाहिँ कति रुपियाँमा बेच्ने हो?
माटो मात्रै लगाउँदै गर्न।
यो चाहिँ मेरो त, त्यो तेरो।
आइया, गलेर बोल्नु पनि मन लागेन हौ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो आर्किड लगाएको भिडियो है? मन पऱ्यो भने कमेन्ट गर्नुहोला। यो यहाँ समासम्म यसलाई यहाँ।
यसको बेबी आएछ एउटा, दुईवटा हुँदो रहेछ।
ए हो, उतापट्टि पनि रहेछ नि साँच्चै नै।
एक, दुई, तिन, चार, चारजना आएछ। यता राख।
यता उयो लिएर यस्तो बाँध्नु पऱ्यो नि त यसलाई।
खोर।
जा त उता उसमा लाबर छ लिएर आइज न, लिएर आइज न। ऊ यहाँ भुइँमा, ऊ यहाँ भुइँमा छ, लिएर आइज न जा।
भरे भोलि बिहान। हँ? कहाँ?
ऊ मुनि है, ऊ त्यहाँ त्यो हिजो लिएको फुलहरूको छेउमा। त्यसले होइन हौ, जान लियो दुई तिनवटा हातमा चार पाँचवटा टिपेर लियो ल। एकछिन त त्यसले के खालको रोप्यो? मुनि चाहिँ एउटैजना फेरि छ नि। आमामा, यो यता चाहिँ फेरि ठुलो भयो नि त। ढुङ्गा पो राखिदिनु पऱ्यो त। माथि गएन, फुटेन नि त, त्यही भएर यसलाई चाहिँ। तर अलिक सानो भयो है गमला। सानो हुँदो रहेछ नि हौ यसलाई त।
छैन है।
भुइँभरि झरेको थियो त हौ।
सबै टिपेर फ्याँकिसक्यो।
यसलाई त गमला सानै हुँदो रहेछ नि। ल किन छुट्याएको त हौ? यसलाई पनि सार्ने हो र?
यसलाई।
पर्दैन त्यसलाई त। यसलाई पो गमला सानो भयो त। यता यता ल। यस्तो चाहिँ कोरीपाटी गरिदिनुपर्छ है, अनि राम्रो हुन्छ।
भाँचिन्छ र, नबान्दै त्यति साह्रो।
यस्तो टुक्रा चाहिँ नबान्दिनुहोस्। ल, दुई काने केसबाट यसले चाहिँ। आया हौ, बोल्नु पनि मन लाग्नु छोड्यो। यसको है यो कसरी छुट्याउनु भने यसरी।
बोलेर साथीहरू बोल्न पनि मन लागिरहेको छैन। सो तपाईँहरूलाई कस्तो मेरो भिडियो लागिरहेछ कमेन्ट पनि गर्दै गर्नु बिचबिचमा है, हेर्दै हेर्दै। ल यो पनि मलै हुन्छ। गाईको मल पनि लाउनु पर्ने रहेछ। त्यस्तै गाईको मलमा र पत्तर मिसाएको छ नि। गाईको मल अर्को मल मात्रै पनि हाल्नु पर्ने रहेछ, हालिएन। यो चाहिँ अर्कै खालको अर्किड हो, यिनीहरूभन्दा अलिक फरक किसिमको। यसले चाहिँ धेरैवटा फुल्छ क्या, एउटैमा 15-20वटा। यसलाई म रोप्दैछु। कि साइडमा भयो कि जराले गर्छ नि त हौ। लगाइदिनु पऱ्यो नि त होइन, रोपिसकेपछि मात्र भएन, पानी लगाइदिने हो। हामीले चाहिँ माटो चिसै छ भने पनि होइन, तर भर्खर सारेको बिरुवाहरूमा चाहिँ पानी चाहिँ लगाउनै पर्छ क्या यसरी। बल्ल बल्ल साथीहरू मेरो अर्किड चाहिँ रोपिसकेँ है मैले चाहिँ। यति गाह्रो भयो नि, गलेर पनि होला होइन, बोल्नु पनि मन लागिरहेको थिएन, अल्छी लागिरहेको थियो। बल्ल बल्ल रोपिसकेँ है। यो भयो, यसलाई त मैले हालिदिएकै छुइनँ, यिनीहरूलाई हालिदिएँ। यो कस्तो राम्रो मिठो मिठो कलर छ क्या अर्किड चाहिँ, हेर्नु न। तपाईँहरूलाई राम्रो छैन ल, हेर्नु त राम्रोसँग कस्तो लाग्यो। मन पर्यो भने लाइक कमेन्ट गर्नु होला।